पाक्न चाहिँ यो चाहिँ पछि सर्दीमा पाक्छ। अनि यसको चटनी चाहिँ एकदमै टेस्टी हुन्छ। अनि मलाई चाहिँ यो रुख टमाटर फलेको देखेर चाहिँ एकदमै खुसी लाग्यो। भन्छन् नि, मेहनत गरेपछि मेहनतको फल अवश्य मिल्छ भनेर, तर पनि कति कति बेलामा चाहिँ मेहनतको फल नमिल्ने रहेछ। यहाँनिर हेर्नु, अलग अलग किसिमको काँक्राहरू छ। अनि यो चाहिँ हिमाचलदेखि आएको काँक्रा रे भन्छन् है, हिमाचलदेखि आएको काँक्रा रे। मम्मी चाहिँ मभन्दा एक्टिभ हुनुहुन्छ, त्यही भएर चाहिँ काँक्राको झालमा चाहिँ टिपेर चढेर चाहिँ यो वाला काँक्रा टिप्न जाँदै हुनुहुन्छ। म चाहिँ सक्दैन यस्तो। धेरै पाकेको पनि मन पर्दैन मलाई चाहिँ, गलक्क पाकेको पनि मन पर्दैन। ठिकै छ यो चाहिँ, मैले चाहिँ यसलाई खान्छु। टमाटर चाहिँ टमाटम पाक्न सुरु भइसकेको छ। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। किन भनेपछि हामी चाहिँ यतातिर खेती गर्छौँ। अनि मैले चाहिँ अहिले यो करेट र कट्ठा लगाएर चाहिँ भोलिको डिमान्डको लागि चाहिँ काँक्रा टिप्न जाँदैछु। किन भनेपछि काँक्राको डिमान्ड आएको छ। अनि हेरौँ, काँक्रा चाहिँ मैले बारम्बार भन्ने गरिराखेको छु, काँक्रा चाहिँ यो साल खासै राम्रो भएको छैन। अनि यो करेट चाहिँ किन लगेको भनेपछि अलि माथि माथि हुन्छ नि, अलि माथि माथिलाई चाहिँ यो करेटमा ओट लागेर चाहिँ टिप्ने भनेर चाहिँ लगाउँदैछु। अनि अहिले चाहिँ पानी पर्दैछ, ऊ हिँड्ने पानी पर्दैछ, अनि हल्का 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 पानी पर्दैछ। अनि आजभोलि चाहिँ चप्पल फिस्लिन्छ के, अनि चप्पल चाहिँ त्यही भएर चाहिँ लट्ने हुन्छ। अनि काँक्रा चाहिँ मैले एउटा पनि देख्दैन, किनभने चाहिँ काँक्रै छैन, काँक्राको झार सुक्न लागिसकेको छ। काँक्रा चाहिँ यो साल अर्को अर्को परेर चाहिँ, अर्को बिच परेर चाहिँ खासै छैन हाम्रो काँक्रा। बिच बिचमा 10-15 किलो 10-15 किलो गरेर चाहिँ बेच्दैछौँ 2-3 दिन बिराएर। त्यही पनि हेरौँ। उतातिरदेखि पनि पुरै पानी पर्दैछ अनि मौसम चाहिँ एकदमै कालो गरेको छ। अनि यहाँ चाहिँ जहिले पनि बर्खा लागेदेखि चाहिँ यहाँ चाहिँ बादल लागेकै हुन्छ जहिले पनि। अनि आजभोलिको मौसमको कुरा के गर्नु, उत्तिखेरै बदलिरहेको छ। ऊ त्यहाँनिर चाहिँ एउटा काँक्रा छ। अनि यसलाई चाहिँ म यो करेटको माथि चढेर चाहिँ टिप्ने कोसिस गर्छु। ओ my God, यो करेट फुट्न त फुट्दैन। यसरी चाहिँ करेटको माथि चाहिँ चढेर यहाँदेखि चाहिँ पुग्ने कोसिस गर्छु। सायद यसलाई चाहिँ मैले पुग्न सक्छु होला। यसरी चाहिँ टिप्छु। यो चाहिँ हल्का पहेँलो पनि हुन लागिसकेको रहेछ। यो चाहिँ पहाडी काँक्रा हो, तर यो चाहिँ यसपालि चाहिँ काँक्रा बिग्रेर सत्यानाश भयो हाम्रो चाहिँ। यो चाहिँ हल्का पहेँलो हुन लागिसकेको छ। यतिसम्म चाहिँ लग्छ लालाले, योभन्दा पहेँलो चाहिँ फेरि मान्दैन फेरि उसले पनि। अनि म चाहिँ फेरि अर्को ठाउँ हेर्न जान्छु। अनि यहाँनिर पनि छ एउटा। अहिले चाहिँ फेरि पनि पानी परिसकेको छ। अनि राम्रोसँग कामै गर्न दिन्न आजभोलि चाहिँ पानी परेर। अनि म चाहिँ अहिले अर्को खेतमा जाँदैछु। अनि आजभोलिको चाहिँ मौसमको चाहिँ कुरै नगरौँ के, उत्तिखेर पानी पर्छ, उत्तिखेर घाम लाग्छ, चर्को घाम लाग्छ। अनि के हो के हो, काँक्राहरू पनि कता कता छन्, काँक्राको झाल पनि सुकिसकेको छ। काँक्रा खासै भएन। मलाई चाहिँ यसमा चाहिँ एकदमै मन दुखाइ छ, चित्त दुखाइ छ यसमा चाहिँ एकदमै। त्यहाँनिर एउटा प्यालिन लगाएको छ, त्यहाँ त्यसलाई पनि टिप्छु। यहाँनिर चाहिँ मेरो खुर्सानी छ। अनि खुर्सानी चाहिँ राम्रो भएको छ, जे होस् पोहोर सालको जतिको त राम्रो छैन, तर जे होस् ठिकै भएको छ। अनि खुर्सानी चाहिँ फलिसकेको छ। अब चाहिँ केही दिनमा चाहिँ यो बेच्ने हो, तर माथि चाहिँ हेर्न गएको छैन, छिप्पिसकेको छ। अब चाहिँ फ्लावरिङ पनि हुँदैछ। खुर्सानी चाहिँ जे होस् ठिकै भएको छ यो खेतमा चाहिँ, माथि पनि ठिकै ठिकै भएको होला सायद। अनि यहाँ चाहिँ काँक्रा छ, मैले चाहिँ यहाँ काँक्रा हेर्न जाँदैछु। काँक्रा चाहिँ हेरौँ कस्तो भएको छ। यो चाहिँ मम्मीले अर्को सालको लागि बिउ राख्नु भएको छ। अनि यतातिर पनि छ अर्को, अनि यो पनि, यो दुइटा चाहिँ अर्को सालको लागि बिउ राखेको मम्मीले। अनि यहाँ माथि त छ, यो चाहिँ अलि सानै छ, म टिप्दैन। त्यो प्यान्लिन लगाएकोलाई पनि टिपौँ कि नटिपौँ, टिपेपछि त घरमा खाने हुन्छ।
तर अलि अग्लोमा छ, त्यही भएर म छोडिदिन्छु त्यसलाई चाहिँ। त्यो चाहिँ सानो पनि छ, त्यस्तो गरेको काँक्रा चाहिँ बिक्दैन, त्यही भएर त्यसलाई चाहिँ म टिप्दैन। यहाँनिर चाहिँ हाम्रो एउटा रुख टमाटर छ। अनि यो रुख टमाटर चाहिँ फर्स्ट टाइम लागेको यो साल चाहिँ, अनि सस्तै लागेको छ, प्रशस्तै लागेको छ। अनि यो चाहिँ पाक्न एकदमै टाइम लाग्छ, पाक्न चाहिँ यो चाहिँ पछि सर्दीमा पाक्छ। अनि यसको चटनी चाहिँ एकदमै टेस्टी हुन्छ। अनि मलाई चाहिँ यो रुख टमाटर फलेको देखेर चाहिँ एकदमै खुसी लाग्यो। अनि यहाँनिर छ मल, यहाँनिर यो चाहिँ गोठ हो। अनि यतादेखि चाहिँ यो ठ्याक्कै यहाँ प्वालदेखि चाहिँ मम्मीले यहाँ गोबर फाल्ने गर्नुभएको हुन्छ। गोबर चाहिँ मैले कहिले पनि फाल्दैन, किनभने चाहिँ मम्मीले आफै पनि फाल्न दिनुहुन्न। अनि यो रुख टमाटरलाई देखेर चाहिँ एकदमै खुसी लाग्यो मलाई चाहिँ। अनि यहाँनिर चाहिँ यो डोको अस्ति नै मल बोक्ने बेलामा सायद यहाँ थियो होला, यो फालेको डोको त होइन, कहिले कसो काम चाहिँ लाग्छ। अनि यसलाई चाहिँ मैले यहीँ नै राखिदिन्छु, हल्का च्याठिएको रहेछ यो। अनि यतातिर चाहिँ लौका छ, लौका चाहिँ मम्मीले लगाउनु भएको थियो। यो लौका चाहिँ यो साल भएन, हेर्नु न केही पनि भएको छैन कि यो साल। पोहोर साल यो लौका झाँगेर यो माथिको रुख रुखमा गएर प्रशस्तै भएको थियो खाने, तर यो साल चाहिँ हेर्नु न लौकाको हालत, के गर्नु। यो साल चाहिँ बढी पानी परेर होला लौकै केही पनि, लौका मात्र होइन केही पनि भएको छैन सब्जीहरू चाहिँ खासै भनेको जस्तो। मान्छेले भन्छन् नि मेहनत गरेपछि मेहनतको फल अवश्य मिल्छ भनेर, तर पनि कति कति बेलामा चाहिँ मेहनतको फल नमिल्ने रहेछ। जति नै दुःख गरे पनि, जति नै मेहनत गरे पनि कति कति बेलामा चाहिँ हुन्छ नि यो भाग्यमा नलेखेपछि चाहिँ त्यो मेहनतको फल चाहिँ पाइने रहेनछ। मलाई चाहिँ कहिले कसो त्यस्तै लाग्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ? किनभने चाहिँ मलाई चाहिँ हैरान लाग्छ कि जिन्दगी देखेर। त्यही भएर जति नै मेहनत गरे पनि मेहनतको फल पाउनलाई कति कति बेलामा यो भाग्यमा पनि लेखेको हुनुपर्ने रहेछ, त्यस्तै लाग्छ मलाई चाहिँ। काँक्रा त एक पनि छैन। मैले चाहिँ तपाईँहरूलाई अलग अलग किसिमको काँक्रा देखाइदिन्छु। मेरो बारीमा चाहिँ अलग अलग किसिमको चाहिँ काँक्रा फलेको छ। अनि हुन त बीजै त्यस्तै परेर होला सायद। अनि 4-5 थरीको चाहिँ काँक्रा फलेको छ, म देखाइदिन्छु तपाईँहरूलाई चाहिँ। मलाई पनि पहिला चाहिँ थाहा थिएन काँक्रा चाहिँ अलग अलग किसिमको हुन्छन् भनेर। काँक्रा चाहिँ एउटै किसिमको हुन्छ खाना बस मलाई चाहिँ दुई किसिमको जति थाहा थियो। एउटा पहाडतिरको काँक्रा हुन्थ्यो अनि एउटा चाहिँ त्यो खिरा भन्ने छन् यतातिर, हामी त्यसलाई नै काँक्रा भन्थ्यौँ हाम्रो घोराईतिर चाहिँ, अलिक सानोवाला। तर यहाँ आइसकेपछि, उत्तराखण्डमा आइसकेपछि चाहिँ काँक्रा चाहिँ अलग अलग क्वालिटीको पनि हुने रहेछ। म देखाइदिन्छु तपाईँहरूलाई। अलग अलग किसिमको काँक्राहरू छ। अनि यो चाहिँ हिमाचलदेखि आएको काँक्रा रे भन्छन् है, हिमाचलदेखि आएको काँक्रा रे। यो चाहिँ साइली आन्टीले आफ्नो दिदीसँग ल्याएको रे। अनि त्यही भएर चाहिँ यो चाहिँ खाँदाखेरि टेस्टी छ, मोलो छ, राम्रो छ यो पनि। तर यो चाहिँ खै किन हल्का बिग्रेर चाहिँ बढ्न सकेको छैन। अनि यो पनि मैले कहिले पनि देखेको थिएन थिएँ। यदि तपाईँहरूले देख्नु भएको थियो भने चाहिँ कमेन्ट गर्नुहोला। अनि यो वाला काँक्रा हेर्नु, यो काँक्रा हेर्नु न, यसलाई काँक्रा कसैले भन्छ? यो काँक्रा चाहिँ एकदमै हरियो छ। यो वाला काँक्रा पनि मैले यो साल देखेँ, सायद केही बिउ बिग्रेर यस्तो भएको हो कि खै किन हो, पोहोर साल चाहिँ थिएन। तर यो वाला काँक्रा चाहिँ कता कता देखाए जस्तो लाग्छ मलाई। नि यो वाला काँक्रा हेर्नु, यो वाला काँक्रा फेरि हाम्रो उता घोराईतिर पाइने जस्तो लाग्छ मलाई। यो चाहिँ यो साल नेपालदेखि ल्याएको बिउ हो, बिग्रेर चाहिँ यस्तो भएको छ। अनि त्यस पछाडि यो चाहिँ पहाडी काँक्रा हो, यो चाहिँ योभन्दा अझै ठुलो हुन्छ। अनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ अर्कोवाला पनि देखाउनु बिर्सेको। अनि यहाँ पनि छ अर्कोवाला, यहाँ देखाउँछु मैले चाहिँ, बोरामा छ। हेर्नु है, यो वाला होइन, सरी, यो वाला हेर्नु, योभन्दा पनि सानो पनि हुन्छ, योभन्दा पनि सानो हुन्छ। तर यो चाहिँ अलिकति सप्रे जस्तै भएर चाहिँ अलिकति ठुलो भएको रहेछ। हेर्नु, अलग अलग छ काँक्राहरू। अहिले चाहिँ मम्मी आउनुभएको छ काँक्रा टिप्न। मम्मी चाहिँ मभन्दा एक्टिभ हुनुहुन्छ, त्यही भएर चाहिँ काँक्राको झालमा चाहिँ टिपेर चढेर चाहिँ यो वाला काँक्रा टिप्न जाँदै हुनुहुन्छ। म चाहिँ सक्दैन यस्तो गर्न, अप्ठ्यारो अप्ठ्यारोको काँक्रा चाहिँ मम्मीले टिप्नुहुन्छ। आया, बाबाले झाल फेरि रुखमा चढ्ने रुख जस्तै गरेर हाल्नु भएको हुन्छ। अनि यहाँनिर चाहिँ पाप्रो छ। अनि यो पाप्रोलाई चाहिँ यतातिर अरबी भनेर छन्। अनि यता गढवालतिर चाहिँ पापड त्यस्तै त्यस्तै पनि के पनि भने जस्तो मान्छ, तर यसलाई चाहिँ हिन्दीमा हो कि खै गढवालीमा हो, यसलाई चाहिँ अरबी भन्ने रहेछ। हामीले चाहिँ यसलाई पाप्रो भन्छौँ, कसैले चाहिँ पिनालुको पट्टा पनि भन्छन्, कर्कला पनि भन्छन्। नेपालतिर पनि फरक फरक भाषा छ। माथि त हेरियो के करेट लगाउनु त्यहाँ भित्रभित्र छ कि टिप्नु जाने अझै? जाऊँ न हिँड्नु, जाऊँ त हिँड्नु। तबतिर चाहिँ यो खरानी चाहिँ के केसमा युज गर्नुहुन्छ? हामीले चाहिँ भाँडा माझ्ने अनि भाँडामा मसी लगाउने अनि एउटा पुवा भन्ने हुन्छ हाम्रो यता रोल्पातिर पाइन्छ, त्यो पुवालाई पकाउने बेलामा चाहिँ युज गर्छौँ। अनि अहिले चाहिँ म यसलाई चाहिँ बारीमा फाल्न लाग्दैछु। मैले चाहिँ यो खरानीले चाहिँ सधैँ यो बारीमा फालिदिन्छु। अनि यहाँ चाहिँ बजेको खुर्सानी छ, अनि खुर्सानी चाहिँ फुल्न लागिसकेको छ, अब फल्छ होला कोही दिनमा चाहिँ। अनि यो खरानी चाहिँ मैले चाहिँ यसरी बारीमा फालिदिन्छु, किनभने चाहिँ यसलाई चाहिँ औषधि पनि हुन्छ अरे अनि मल पनि हुन्छ अरे भनेर सुनेर चाहिँ खरानी चाहिँ यसरी बारीमा फालिदिने गर्छु मैले चाहिँ जहिले पनि। अहिले पनि फेरि पानी पर्न सुरु गरिसकेको छ, सिमसिम पानी। अनि मैले चाहिँ टमाटर टिप्न जाँदैछु एक करेट। करेटलाई चाहिँ यहीँ छोडिदिन्छु अनि करेटलाई पनि यहीँ छोडिदिन्छु। यस कट्टामा टिप्छु टमाटर चाहिँ। अनि टमाटर टिपिसके पछाडि चाहिँ 2 किलो खुर्सानी टिपिदिन्छु, कसैले मगाएको छ अरे अङ्कलसँग। तर पानी नपरे हुन्थ्यो भनिन्छ, पानी पर्छ के भन्नु। टमाटर टिप्न जानुभन्दा पहिले चाहिँ मैले आरु त्यहाँ खसेको होला सायद, एक दुईवटा आरु खान्छु, किन भनेपछि मान्छेले बजारमा किनेर त खाइन्छ भनेपछि आफ्नो यहाँ पाकेर त्यत्तिकै खसेर गएको छ। त्यही भएर चाहिँ म चाहिँ पहिलो नम्बरमा चाहिँ एक दुईवटा आरु खान्छु। यहाँनिर छ आरु। अनि यहाँ चाहिँ हेर्नु नै, यहाँ चाहिँ खसेको छ आरु चाहिँ। यो चाहिँ सफाइ छ भनौँ, यहाँ चाहिँ फोहोर कसैले पनि गर्दैन, हामी चाहिँ यतातिर आउँदैनौँ। तर पखालेर चाहिँ खानुपर्ने हो, तर धारा चाहिँ तल छुट्यो। अनि यहाँ छ, यो चाहिँ पहाडको आरु हो। अनि यो चाहिँ म खान्न, किनभने चाहिँ भुइँमा खसेको छ, पखालेर चाहिँ खाने हो। यसलाई चाहिँ यहीँ फालिदिन्छु, मैले चाहिँ यहाँबाट टिपेर खान्छु। यहाँ छ एउटा आरु चाहिँ खान्छु। हेर्नु नै, पाक्न लागिसकेको छ। धेरै पाकेको पनि मन पर्दैन मलाई चाहिँ, गलक्क पाकेको पनि मन पर्दैन। ठिकै छ यो चाहिँ, मैले चाहिँ यसलाई खान्छु। अनि एकदमै लथ्रे नै आएको छ। अनि आएर के गर्नु, म चाहिँ रुखमा चढ्न सक्दैन। रुख पनि हेर्नु यस्तो अप्ठ्यारो छ क्या, अनि यसमा चाहिँ कोही पनि चढ्न सक्दैन होला सायद बाँदर बाहेक। त्यही भएर चाहिँ यो आरु त्यत्तिकै रहन्छ। मैले चाहिँ यसरी कपालमा जुस फाल्छु। अनि यदि तपाईँहरूलाई पनि खान मन लाग्छ भने मेरो घरमा आउनु। यो चाहिँ पहाडको स्वादिष्ट आरु हो। मलाई चाहिँ यतिकै मनपर्छ है, बेलौटी पनि आरु पनि कच्चा काँचो एकदमै पाकेको चाहिँ, गलक्क पाकेको चाहिँ खास मन पर्दैन। अनि यो उत्तराखण्डतिर चाहिँ मैले चाहिँ उत्तराखण्डतिरको धेरै भ्लगहरू हेर्छु नि, अनि त्यहाँ चाहिँ भनेको थियो, सरी भन्नुभएको थियो, यसको चाहिँ चटनी पनि एकदमै राम्रो बन्छ अरे। अनि यसरी फल चाहिँ अलग हुन्न। जस्तो कसै कसैको चाहिँ कोही कोही आरु चाहिँ यस्तै पाक्यो भने चाहिँ दुई कप्टा भएर फल निक्लिन्छ नि, यसो चाहिँ निक्लिन्न यो आरुको चाहिँ। मौसमको चाहिँ कुरा गर्नुहुन्छ भने हुस्सु लागेर हेर्नु न, अहिले नै रात पर्ला जस्तो भइसकेको छ। अनि टमाटर छ यहाँ मेरो चाहिँ यसरी लथ्रम्मै पाकिसकेको छ, तर डिमान्ड भने चाहिँ आएको छैन अनि रेट पनि गएको छैन। अनि यसमा चाहिँ सेमीको डालले चाहिँ यसरी चाहिँ अब यो झ्याङटामा चढ्न लागिसकेको छ। अनि टमाटर चाहिँ पाकेको छ, हेर्नु के गर्ने, मैले भने नि डिमान्डै छैन। अनि मैले चाहिँ फटाफट टमाटर टिप्छु, एउटा हातले मोबाइल अड्डाउने एउटा हातले टमाटर टिप्नु चाहिँ हुन्न, किनभने कट्टा ल्याएको छु, बाल्टीमा जसो भए जस्तो टिप्ने गर्ने हुन्थ्यो। त्यही भएर चाहिँ मैले चाहिँ एकछिनको लागि चाहिँ भिडियो अफ गरेँ।
टमाटर चाहिँ मैले यति टिपेँ, अब अलिकति टिप्छु अनि त्यसपछि एक करोड पुगिहाल्छ। अनि टमाटर चाहिँ टमाटम पाक्न सुरु भइसकेको छ। तर पाकेर के गर्नु, न यस बिकिरहेको छ बजारमा, बजारमा डिमान्डै छैन टमाटरको, अनि रेट पनि कम गइरहेको छ। अनि पानी परेदेखि चाहिँ हल्का टमाटरमा सफाइ चाहिँ आएको छ। अनि मेरो चाहिँ टमाटर चाहिँ पाकिरहेको छ मेरो टमाटर पनि। अनि यो चाहिँ अब एक दुई दिन अलिकति लेट गर्ने हो भने यो चाहिँ फुटेर पाकेर आफै झरेर चाहिँ जान्छ। अनि मान्छेहरूले चाहिँ भन्छन् कि टमाटर चाहिँ त्यसरी पाकेको छैन रे मेरो, उनीहरूको मात्रै पाकेको छ यो टमाटर, के भन्ने। टमाटर टिपिसकेर चाहिँ म चाहिँ अहिले खुर्सानी टिप्न आएको छु। खुर्सानी चाहिँ धेरै हुन्न, 2 किलो मात्रै टिप्छु होला, 2 किलो पनि हुन्छ कि हुन्न, छिप्पेको छिप्पेको मात्रै टिप्छु। अनि सानो सानो ठेला लगाउनेले चाहिँ अङ्कललाई भनेको छ अरे, अनि त्यही भएर चाहिँ मैले चाहिँ 2 किलो चाहिँ टिप्ने कोसिस गर्छु। 2 किलो चाहिँ पुग्छ कि पुग्दैन। अनि हेर्नु न, एकदमै सिमसिम पानी परिरहेको छ। खुर्सानी चाहिँ खासै छिप्पेको छैन, त्यही पनि 2 किलो चाहिँ टिपिदिन्छु मैले, लगभग लगभग पुग्छ होला 2 किलो। मैले चाहिँ बाल्टिन ल्याएको छु, बाल्टिनमा चाहिँ यस्तो खुर्सानीहरू टिप्ने चाहिँ सजिलो हुन्छ, टमाटर खुर्सानी टिप्ने चाहिँ सजिलो हुन्छ। यति टिपिसक्यो खुर्सानी, यो चाहिँ सायद 2 किलो हुन्छ होला, किनभने एकदमै भारी छ। अनि यदि पुगेन भनेपछि तौलेर चाहिँ फेरि लिन आउँछु म। मौसम चाहिँ फेरि पनि बिहानको जस्तै हुस्सु लागिरहेको छ। साँझ पनि, साँझ चाहिँ यस्तो हुस्सु लागेको चाहिँ मैले चाहिँ फर्स्ट टाइम थाहा पाएँ, नत्र भने बिहान चाहिँ लागेको हुन्छ। अनि अहिले चाहिँ म पानीले फेरि पनि भिजिसकेको छु। अनि अब चाहिँ फेरि भाँडा माझ्ने छ। यो 2 किलो पुगेन भने खुर्सानी फेरि टिप्न आउनुपर्छ। अनि आँखामा चाहिँ पानी पसी पिरो भयो। अनि भाँडासाँडा माझेर चाहिँ कपडा फेर्छु। अनि फेरि पनि भिजिसकेँ। अनि मैले चाहिँ भिडियोलाई यहीँ एन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। त्यस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन नभुल्नु होला।